भान्सा बनाउनुको लागि यो ढोरसोरहरू उखेल्न आएको छौँ दर्शक पनि। यहाँनिर अब यो ढोरहरू उखेलेर हामी चाहिँ
काटी गाइएला
1 2 3 go। नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नवीन किराँत युट्युब च्यानल।
नमस्कार, तपाईँहरूले हेर्दै हुनुहुन्छ नवीन किराँत च्यानल।
यस युट्युब च्यानललाई हजुरहरूले like, comment, subscribe and share गरिदिनु होला।
subscribe.
काटी गाइएला
मेरो
होइन भाइको त्यो उ त्यो त्यो कहाँ लगाइदिएछ नि त, त्यो हातमा लगाइदियो।
काट्छु त भन्छ अब।
हेर त टिप्पा त क्या हेर गुङ गुङ निकाल उ त्यो ऊ काठले गल्ला निकाल उ त्यो लो खै निकाल निकाल त्यसले सकिन पानी बिजन आएन पानी आयो पानी थाहा पायो पानी आएन को त टिप्पालाई बुढो दियो पर बोतल
ए जान्छ जान्छ अहिले यो त जान्छ नि, जान्छ फेरि।
जान्छ आँखा त
हुन्छ भन्छ चलेको थियो हुन्छ।
यो
यो पाइप कस्तो गएको? यो पाइप कस्तो?
यहाँ बाँस पनि होला त्यो वासर चाहिँ चाहियो
होइन कहाँ छ? कहाँ छ?
त्यो ऊ
त्यसै छुट्याएर कहाँ मिल्यो त फेरि उता पनि चाहिन्छ नि पानी।
पानीले मात्रै क्या पानी नाला क्या
होइन, यसमा काट्ने बेला भयो क्या, यसमा काट्ने बेला हुन्छ, यसमा काट्ने हुन्छ त,
के यसमा त काट्नु त खै
यसमा काट्नै पऱ्यो भने पाइप
त्यो फर्का ल्याउँदा त तल खेतमा आउँछ नि त्यो क्या, खेतमा आउँछ नि भेट चाहियो नि त। अनि यो त तल है
काट्नु पर्छ क्या पाइप। कहाँदेखि ल्याएको पाइप?
पर
पानी कहाँदेखि ल्याएको?
ऊ खोल्छ होला यहाँ क्या उतै फर्काले भन्छ नि पोखरी जाने उता जान्छ है यो त्यो फर्कालेमा यहाँ बोकेर न बोकेर
दर्शक पनि यो चाहिँ हात धुने ठाउँ बनाएको यहाँ भोलि
ए गरिहाल्छ,
भोजमा चाहिँ यहाँ हात धुन्छ यहाँ पाहुनाहरूले।
हात धुन्छ।
तर यो हात धुनको लागि बनाएको यहाँ हेर्नुहोस् है,
अलिक ठुलो बनाइदिनु नि
यसरी पानी झरेर चट्ट हात धुन्छ है भोलि यहाँ।
हात धुन
ए
हुने रह त।
हात धुनु मजा भयो भान्जा?
म त हुँदैन
भएन कन्ता बस्नु त फोन छैन फोन त थाहा छैन। यहाँ फोन गर के गडाएको
पाइप ठुलो बनाएको।
ठुलो पारेको बाजे धरे बाजे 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 डल हाल्यो बाजेको मुखलाई त खाऊ
होइन हौ, उता खुर्सानी छ, त्यसो गर्नु त यो सेवा पुरै होइन, काम गर्नु यो।
लगेर उहाँ जोड्ने। को रहेछ यो? के त को
काइजान उतान बाँध्नुपर्छ अलिकति,
हुन्छ
त्यो कुन्नीमा अलिक बाँध्नुपर्ने
के भयो त्यो त खुसी भन्ने कुरो बुझ्यो। ए सानो खुसी भन्ने मैले नकुट भनेको न त्यो बाहिरको बाटो राम्रो खाने के गर सुन्छ नि, के गर ताप गर्ने क्या हो?
पिठो खान्छ खान्छ कोदो पिठो गर्छ नि।
ताप ताप हुन्छ कहाँ हो? हेर कहाँ हेर कहाँ हो? ताक हेर ताक ताक कता कहाँ हेर ताक ताक हुन्छ कता हेर।
दाजु यो खराउ चाहिँ कहाँबाट ल्याउनु भएको? यो कालो न कालो छ, धेरै पुरानो जस्तो छ, अनि त्यसको अम्ला लाउने डन्ठा एउटा मात्रै छ, अरू के हो दाजु भनिदिनु यसको बारेमा सम्पूर्ण कथा भनिदिनु न।
यो चाहिँ 1947मा
बस्नु बस्नु न दाजु, बसेर बसेर।
चाहिँ भारतमा चाहिँ ब्रिटिस साम्राज्यवादले शासन गरेको थियो अरे। अनि त्यो बेला मेरो बुवा चाहिँ भारतीय सेना, अनि महात्मा गान्धीले आन्दोलन गर्दाखेरि, त्यो भारत छोडो आन्दोलन गर्दाखेरि ब्रिटिसले बनाएको लुगा लगाउँदिनँ, ब्रिटिसले बनाएको जुत्ता लगाउँदिनँ भनेर यो चाहिँ काठको 1947मा भारत छोडो आन्दोलनमा चाहिँ, अनि त्यो बेला चाहिँ हाम्रो बुवा चाहिँ तत्कालीन भारतीय सेना, अनि त्यो बेला चाहिँ यो भारत छोडो आन्दोलनको बेला चाहिँ यो खराउ महात्मा गान्धीले भारत छोडो आन्दोलन बनाएको अरे।
यो चाहिँ सन् कतिमा थाहा छ दाजु? 1947मा। ए हजुर
अनि आफ्नै उत्पादन चाहिँ बनाउनुपर्छ, आफ्नै लुगा लगाउनुपर्छ, आफैले बनाएको जुत्ता लगाउनुपर्छ भनेर ब्रिटिसको विरुद्धमा चाहिँ बनायो खराउ भनेर मलाई चाहिँ बुवाले बताउनुहुन्थ्यो। मेरो बुवा चाहिँ गत साल चाहिँ 86-87 वर्षको उमेरमा चाहिँ बित्नुभयो।
हजुर, उहाँ तिप्पाले ल्याउनु भएको होइन यो?
तिप्पा आपाले ल्याउनु भएको तपाईँको तिप्पा, त्यो बुवाले चाहिँ त्यो पेन्सन निस्किँदाखेरि महात्मा गान्धीले खराउ भनेर चाहिँ हामीलाई कथा सुनाउनुहुन्थ्यो।
बोकेर ल्याउनु भएको। ए अनि यो दाजु त्यो एउटा चाहिँ त्यो छैन नि त्यसको अम्ला राख्ने, यहाँ थियो पहिले चाहिँ थियो?
एउटा चाहिँ त्यो हरायो, यहाँ पहिले थियो, त्यो कता कहिले काहीँ प्रयोग गर्नुहुन्थ्यो।
ए
अनि यो चाहिँ मन्दिरतिर जाँदाखेरि जुत्ता फुवाल्नुपर्छ नि, छालाको जुत्ता, अनि त्यो चाहिँ प्रयोग हुन्छ भनेर हिन्दूवादी भारतले चाहिँ त्यो मन्दिरमा जानुको लागि चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ यो काठको जुत्ता बनाएको इतिहास बुवाले कथा गर्नुहुन्थ्यो।
ए ए अँ हो भनेर यो लिएर आउनुभएको। ए जतनको साथ राख्नु भएको छ है दाजुहरूले यो।
जतनको साथ मैले बुवाको अमूल्य सम्पत्ति भनेर राखेको छु,
ए हजुर, अमूल्य सम्पत्ति बाउले लिएको भनेर अब यो छोरा नाति पनातिसम्म जाने भयो।
बाउले दिएको भनेर। हजुर,
अब यो चाहिँ दाजुले अझै राम्रोसँग चाहिँ यसलाई चाहिँ जोगाएर राख्नु पऱ्यो होइन त दाजु?
हजुर, हजुर, संरक्षण गर्छु। मेरो छोरा नातिलाई पनि जिजु पुर्खाकोले चाहिँ त्यो भारत छोडो आन्दोलनको बेला गान्धीले बनाएको खराउ भनेर मैले एउटा इतिहासको रूपमा बुवाको सम्पत्ति राखेको छु।
यो चाहिँ देखाउनु पऱ्यो। राखेको त्यतिखेर भारत सरकारको सर्भिस गर्दाखेरि तिप्पाले लिएर आउनु भएको होइन त दाजु?
हजुर, लिएर
क्लिन पाल त होइन, मिसिनै बनायो बुढोले।
बनायो होला केही मिसिनले
मिसिन चलायो, माल चाहिँ स्वदेशी निकाल्यो।
बनायो होला। तर यो आगोको छेउमा राखेको हुनाले कालो भएको नि दाजु यो।
यो कटिङ पनि रफ छ होइन, कटिङ पनि रफ छ।
यसलाई धोएर राख्यो भने त यसको कलर आउँछ होला।
यो कटिङ रफ नि त, यहाँ बसिलाले मिस्टेक भएको छ।
हजुर,
यो चाहिँ यो कटिङ चाहिँ यो हातैले हो। पाल चाहिँ बुढोले विदेशी नै ब्रिटिसकै चलाएको जस्तो पाल पार्ने चिज चाहिँ।
त्यो पाँच त अहिलेको मेसिनै छैन नि त अनि।
अँ त्यही त, त्यसले झन् त्यसलाई के अहिले त पाउँथ्यो।
भान्सा बनाउनुको लागि यो ढोरसोरहरू उखेल्न आएको छौँ दर्शक पनि यहाँनिर। अब यो ढोरहरू उखेलेर हामी चाहिँ चटक्क बनाइन्छौँ। अनि हाम्रो यहाँ भोलि हामीले बोलाएको हाम्रा छेत्री बाहुन दाजुभाइहरू आउनुहुन्छ, अनि उहाँहरूले यहाँ चुल्हाहरू बनाउनुहुन्छ। खसी पनि भोलि बिहानै काट्छ दर्शक पनि, आज चाहिँ काट्दैनन्।
राईको भद्दर चाहिँ माथि बनाइसक्यौँ। अब छेत्री बाहुनहरू चाहिँ भोलि आउनुहुन्छ अनि बनाउनुहुन्छ। यो चाहिँ अब यो ढोरहरू उखेलेर सबै उहाँ पर भाइले उखेल्दैछ ढोर। यो ढोर चाहिँ चट्ट उखेलेर चट्ट बनाइदिइसकेपछि उहाँहरू भोलि बिहानै आएर भत्ते राख्नको लागि चुराहरू सब राखेर चाहिँ ट्याक्क बनाउँछ। ल हेर्नुहोस् यहाँ पर हाम्रो भाइले काम गर्दै हुन्छ। त्यता पर्दैन भन्छ।
टोपी भएर भइदिएको यो साइड सर्ला है साइड
हजुर, त्यसपछि नै अरू प्रक्रियाहरू अपना सुरु हुन्छ। आज बोला बोला बोला।
जानकी केही हुँदैन। जुका निस्केन त्यसमा।
यो आएन, यसलाई अलिकति पानी देखाइदिए त आउँथ्यो होला है। छोड्दै भोलितिर गरौँ यसलाई।